नेकपा सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरे पनि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले निर्णयको केही समयपछि नै अस्वीकार गरे। यस विवादको कारण नेकपाका दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल बीचको विवाद उत्कर्षमै पुग्यो। गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा ओली बाहेकका सबै सचिवालय सदस्य एकजुट देखिए।
टुङ्गिसकेको कुरा कति टुङ्ग्यो?
सचिवालयमा एक्लो बनेपछि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओली तत्कालको लागि गौतम र खतिवडा दुवैलाई सिफारिस नगर्ने निष्कर्षमा पुगेका छन्। ओलीले विश्वासपात्र अर्थमन्त्री समेत रहेका खतिवडालाई नै निरन्तरता दिने मनस्थितिमा रहे पनि पार्टीले गौतमको पक्षमा निर्णय गरेपछि उनी मनोनित प्रक्रिया नै ढिला गर्ने पक्षमा छन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यको विषयमा पार्टीले सुझाव दिन सक्ने तर निर्णय सरकारले नै गर्ने प्रधानमन्त्री निकटका नेताहरू बताउँदै आएका छन्।
यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
प्रधानमन्त्री ओली सोमबार नै मृगौलाको दोस्रो पटक प्रत्यारोपणको लागि अस्पताल भर्ना हुनाले पनि राष्ट्रिय सभामा मनोनितको प्रक्रिया अन्यल बनेको हो। बुधबारको लागि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको तयारी रहेकाले प्रधानमन्त्री ओली कम्तीमा एक साता अस्पतालमै रहनेछन्, जसको कारण पनि राष्ट्रिय सभामा कसलाई पठाउने भन्नेमा नेकपा निर्णयमा पुग्न अझै केही दिन लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।